अति गरे के यार, अति गर्यो नि त हाम्रो जे बहिनी ऋतुलाई होइन, जे एउटा कलाकार हो, उसका केही कमी कमजोरी होलान्, एउटा उमेरले पनि इफेक्ट गर्ने कुरा हो होइन। तर यार अब मिडिया बोलाइ बोलाइ थुतुनोमा कुट्या छ, कपाल कुइया छ, आमालाई टच गरेको छ है, भुसाडीले के गरेको त यार?
ऋतु को ऋतु थापालाई
ऋतु बस्नेत हो नि त, यो दारे, यो दारे यो।
20 पहना एक मिनट 40 छ होला हौ मसँग।
आठको आइरहेको छ। कस्तो राणीको छोरो रहेछ, माटोलाई चिनी गरिदिन्छु भन्दा नि दिएन हौ आमाले। 500 छोडिरहेको।
त्यस्तोलाई त घरबाट निकालिदिनुपर्छ हौ बुढो। हाम्रो घरमा
ल, त्यहाँ पनि भजन कीर्तन चल्दै रहेछ ऋतु।
होइन, त्यस्तो केही छैन। के भने को रे ऋतु थापा भन्ने को मैले चिन्न के प्रेम।
इम्पल
ए ऋतु बस्ने त केमा थाहा पाइन, ऋतु बस्ने थाहा पाइन, म कहाँ थाहा पाएको मलाई तिमीले।
बस्ने भन न यार, जामा लाउने।
सिको।
यो विवेक भन्ने को मान्छे हो? मलाई मेन्सन गरेर बोलिरहेछ।
के अरे ऋतु?
हजुर।
हजुर कहाँ होइसिन्छ अहिले?
म काठमाडौँ।
ए, के भयो भन्नु त, हजुरको समस्या के हो?
ए विवेक, मलाई किन मेन्सन गरेको?
मलाई केही पनि थाहा छैन है त्यसको बारेमा होइन।
मेरो समस्या एकचोटि भिडियोमा गएर सर पारेर भिडियो हेरेर आउनु नि त, थाहा पाउनुहुन्छ हजुरले चाहिँ।
हजुरको मैले हेरेँ एकचोटि, मैले बुझिनँ के।
मलाई उता बोलाएर अनामनगरमा बोलाएर कुटेका हुन् कि त्यो एउटै कुटाउने त्यो मिडिया कि त्यो पवित्र लामो भन्ने बोलाउने मान्छे, अनि उता अनि त्यसमा तिनीहरूको भित्रभित्र मलाई कुट्ने प्लान रहेछ नि त, अनि त्यही भएर अनि मलाई बोलाएर यिनीहरूको लिङ्क भन्ने पारेर मलाई उसलाई बोलाएर कुटेका हुन् क्या।
ल सुन्नु, भोलि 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 शनिबार भयो। भोलि जस्तै आज मेरो अब शनिबार बिहान भयो होइन।
हजुर।
ओए प्रेम सुन त,
हजुर हजुर।
आज मेरो शनिबार बिहान भयो युएसमा होइन। अनि आज बेलुका अनि भोलि नेपालको सोमबार मर्निङको टाइममा मेरो यहाँ बेलुका हुन्छ होइन, आइतबार बेलुका।
हजुर।
अनि त्यहाँपछि त्यो कुरा गरौँला, उहाँ बहिनीलाई नि त तैँले सेयर गरेर बोला होइन। अनि त्यहाँपछि अनि के कारण हो होइन, पहिला एकचोटि त बुझ्नुपर्छ। वान साइड कहिल्यै सुन्नुहुन्न के लाइफमा, टु साइड एकचोटि सुन्नुपर्छ। अनि उहाँलाई हामीले पहिलोचोटि सुन्नु।
ए यार दाइ सुन्नु, टु साइडको कुरा होइन, शर्मिला वाइबा भन्ने चिन्नु भएछ पछाडि।
ए त शर्मिला वाइबा भन्ने त त्यसलाई अन the spot challenge दिएर अस्ति मैले कुरा गरेर मैले पुरै बोलेको त्यो भनेको एउटा चिज बल हो के, चिज बल भन्ने बुझ्छस् नि, बच्चा भुलाउने।
हो, चिजबललाई अब त्यो चिजबललाई पुरै अब कार्यक्रम निकाल्न गर्नु पर्छ त्यसलाई, अब कार्यक्रम निकाल्न गर्नु
त्यसले
निकाला गर्नु त अब हामी नेपालको
पर्छ त्यसलाई, कसम भनेको
त्यसको त्यो सुपारी
सरकार होइन, होइन।
त्यसलाई कुटेर नपाएको।
कुरा सुन्नु न यार, त्यसको चाहिँ जातो जत्रो चाक छ नि, त्यसलाई चाहिँ थेप्चाउनु पर्यो के मायाको। लास्ट तनाव के यार,
होइन, मसँग पहिला मसँग बोल्ने मान्छे हो त, मलाई थाहा है, मसँग धेरै बोल्थ्यो। एउटा साथी पनि थियो होइन। एउटा कुरामा मैले तिमीले यस्तो गर्नुहुन्न, एउटा छोरी मान्छे हो, तिमी यो चिजमा इमेजमा बस्नुपर्छ भन्दा उहाँलाई मैले धेरै सम्झाएको नै हो एकचोटि होइन, बोलेरै सम्झाएको। अनि तर उहाँको जिद्दी र उहाँको रिस हुन्छ नि, रिस त्यो चिजले उहाँलाई, उहाँ एकदम राम्रो मान्छे भएर हिँडेको नि हो। अब उहाँलाई अब त्यो चिजले सबै चिजबाट टुङ्गायो क्या। अब नो मोर, नो मोर जस्तै हुन्छ नि, मान्छे मरेर गयो प्लिज सरी भने जस्तो के, त्यस्तो भइसक्नु भयो क्या उहाँ अब।
भयो भयो ब्रदर, लाइभमा नठोकौँ।
ओ ठोक्ने नि लाइफमा अनि बुढो प्राइभेटमा ठोक्न त भाग्य चाहिन्छ।
लाइभमा स सर त्यो सरसर्ती हेर्दाखेरि चाहिँ शर्मिला वाइबाको गलत देखिन्छ होइन?
होइन होइन, उहाँ नै गलत हो।
र अँ होइन, देखावटीमा चाहिँ सब देखिरहेछ।
उहाँ अहिलेको टाइममा उहाँ हर ठाउँमा गलत हो।
तर सोल्टिनाको रितु सोल्टिनाको केही गलत थियो कि यो कुराहरू चाहिँ केही बुझेको छुइनँ होइन।
ऋतु बेबी
तर सरसर्ती हेर्दा चाहिँ अहिले शर्मिला वाइबाको चाहिँ अघि मैले देखाएको थिएँ नि त, हेम थापा दाई पनि आउनुभएको थियो।
हो।
उहाँले त मजाले चिनिराख्नु नि। प्रेम ब्रदरले भन्नुहुन्थ्यो हेम थापा ब्रदर भनेको एकदम सपोर्टर मान्छे हो।
सुपारी दाई तपाईँ म्युटमा हुनुहुन्छ। चिकुले चिन्नु भयो रहेछ। चिकु सही मान्छेलाई चिन्नु भयो रहेछ तपाईँले। चिकु प्रेमलाई नि चिन्न जरुरी छ, सुपारीलाई नि चिन्न जरुरी छ है चिकु।
म चिन्छु नि।
माकसम चिकु।
हजुर,
ल ओके।
अब चिन्छु तपाईँले पनि।
Thank you Himal Thakuri, thank you so much, thank you everyone. किन म्युटमा बस्न बोल्नु न हजुरहरू, नत्र म
बेबो म ड्युटीमा छु कि बोल्न मिल्दैन, पछि आउँछु बरु। पछि आउँछु। शर्मिला वाइवालाई मुद्दा गर बहिनी रे। अँ के त्यसलाई चाहिँ गर्नुपर्छ बेबु, तिम्रो त्यस्तो ऊ भयो। म त भिडियो हेरेकै छैन यार, म पछि हेर्छु। जतिखेर ड्युटीमा बिजी बिजी हुन्छ।
ए मैले अघि बिहान कतै लाइभ गरेर मान्छे आउँछ कि आउँछ भने है, एक गेम पनि जित्न पाएन मैले बिहान।
होइन बिजी बिजी त्यो
होइन, तिमीलाई सायद उस्तै परे के अरे फोन गरेर बहिनी यस्तो गल्ती भयो, मैले गल्ती गरेँ, यस्तो यसरी मिलौँ ह्यान त्यान भनिसकेको छ होला हो।
छैन छैन, त्यसले भनेको छैन कि, तर मलाई अस्ति फोन गरेर थियो, मैले एउटा मलाई कुट्यो भने, मैले कुटेँ, मलाई यसो यसो बोलाएर मलाई कुट्यो भनेर मैले न्युज दिएको थिएँ क्या होइन।
त्यो मिल्दैन मिला।
अनि त्यो एउटा भिडियो मलाई पठाएर तर लाज लाग्दैन कुट्यो भनेर गएर मिडियामा गएर बोल्न भन्थे। म पछि मैले त्यसको रिप्लाई दिएको छैन। उता म्याकुरीलाई पुरै थर्काएर राखेको थिएँ, त्यसलाई म कुटेर जेल जान्छु भन्थेँ गरे क्या।
कुट्न नि खप्चै कुट्छ, दुख्ने गरी कुट्छ कि त्यो अलिअलि हो कि के हो यार? म त कस्तो त्यसको किकै कस्तो रहर लाग्दो लाग्छ के, फ्याट्टै हान्छ के अरे। सुरु पहिलो चोट चाहिँ दुख्यो होला नि तिमीलाई मुखमा प्याट्टा हान्दा।
उसले हान्छु भनेर राखेको तर एसएमएस नि कस्तो गरिदिन्छ नेट साथीहरूले।
फोन आएको आएछ मेरो।
ल बिपु म पनि गएको ल, भरेतिर आउँछु लाइभ बस्नु, भरेतिर आउँछु म गएको।
घरतिर ल हवस् हवस्।
ल तिमीलाई एउटा कुकुरको पुच्छर दिन्छु अहिले, त्यो अलि आफूले कुन ठाउँमा कसरी युज गर्नुपर्छ, कसरी को मान्छे कसरी चिन्नुपर्छ, त्यो राम्रोसँग चिनेर गर्ने गर। पछि प्राइभेटमा बोल्छु तिमीसँग म।
के हो फोनै गर्नु छैन पागल, मलाई फोनै गर्दैनौ तिमी त।
म फोन गर्थेँ कि बिजी हुन्छु यार, म लाइभमा बस्छु, ड्युटीमा हुन्छु, लाइभमा बस्छु, के के बोल्दा बोल्दै म टाइमै।
यहाँ मेरो फोन आयो के हजुर।
सुपारी दादा त्यहाँ फुल फाल्नु भएको छ नि, उहाँलाई नि तान, उहाँ पनि एउटा सामाजिक अभियन्ता हो होइन, अमेरिकामा हुनुहुन्छ सुपारी दादा।
ए सुपारी दादा, ए हाम्रो ल ल ल ल ल
सुपारी दादा अमेरिकामा हुनुहुन्छ। पहिला चाहिँ त्यस्ता शर्मिला वाइबा स्वाइबा चक्रे सक्रेलाई ठेगान लाउने मान्छे हो उहाँ। चक्रे।
हो र उहाँ कहाँ हुनुहुन्छ? काठमाडौँमा हुनुहुन्छ अहिले?
अब एक महिनापछि आउनुहुन्छ, अमेरिका हुनुहुन्छ अहिले।
ए
सुपारी भनौँ भने सुजाता तान्छौ तिमीले फेरि त्यस्तो।
खै सुपारीजी आउनु पर्यो हाम्रो, खै त अनि बोकाजी कहाँ जानु?
तिमी यार यत्रो पब्लिक फियर भएको मान्छे, यस्तो कलाकार भएको मान्छे, तिमी टिकटक त राम्रोसँग चलाउनु पर्छ क्या साँच्चै भन्नुपर्दा। अब मोड दिन नआउने, माथि तान्न नआउने, तिमी त्यस्ता ती बकमपुछेहरूसँग भेट्न भन्दा त यहाँ यिनीहरू चाहिँ लाइभ बस्यो भने तिमीलाई नै मोटिभेसन हुन्छ, तिमीलाई नै सजिलो हुन्छ, सहजता हुन्छ नि। अबबाट यस्तो गर ल रितु।
हो खै सुपारीजी आउनु पर्यो, अनि हाम्रो बोकाजी पनि आउनु पर्यो, हाम्रो माथि प्रितमजी पनि आउनु पर्यो। ल माथि छिटो आउनु त, म अब सुटिङमा जाने ठ्याक्क 3 बजी यहाँ म भेट्छु सुटिङमा।
उनीहरूले उहाँ तान्ला भनेर त्यो तान्ला भनेर फुल फालिरहेछ, तिमी अब आउन पर्यो आउन पर्यो भन्छौ लाठी, तिमीलाई त बिहारेर नपटाएछ यस्तै हो।
हेलो, नमस्ते सबैजनालाई।
नमस्ते चिकु।
त्यस्तो नबोल्नु, बोका बोल्नु पर्यो, नाम त्यही हो।
ए
नाम मेरो छ यो चाहिँ फेक है।
नमस्ते सबैलाई।
के हो है नामै त्यस्तो हो कि नाम के हो तपाईँको?
अरे
नाम भन्नु न मलाई चाहिँ।
हेलो
सोल्टिनालाई कुनै दिन।
हेलो हेलो नमस्ते एभ्रिवान।
नमस्ते नमस्ते भास्कर हो।
ओ सुपारी दादा डन डन आउनुभयो, चरी डनको एकदम जिग्री है सुपारी दादा।
त्यस्तो नभनौँ, I love you bro. के छ प्रेम तिम्रो हालखबर?
कसको हालखबर?
म यार ऋतुलाई थोरै भए पनि यस्तो मोटिभेसन दिन आएको दाइ।
होइन, किताबमा लेखेको छ कि स्वर्गमा गइन्छ, राम्रो गरियो नराम्रो गरियो त्यो केही पनि हुँदैन। त्यो मलाई थाहा छ, हजुरहरूलाई पनि थाहा होला।